शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु the fire पुस्तकको लोकार्पण समारोहमा समाजलाई तिथि र विधिबाट चलाउनु पर्ने भन्दै कसैमाथि अन्यायपूर्ण तरिकाले अत्याचार नगर्ने बताए।
मैले रुल अफ लको कुरा गर्छु, अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई थितिमा विधिमा त बाँध्नुपर्छ, कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखेका हौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखेका हौँ। डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायोचित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन डेमोक्रेसी थियो। अहिलेको सरकारले कुनै पनि प्रकारको कसैमाथि अन्यायपूर्ण ढङ्गले आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन। यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रीलङ्का र बङ्गलादेशबाट केही कुराहरू सिक्नुपर्ने उपदेश दिएको भन्दै आफूले केही गलत काम नगरेको बताए। राजनीति र राज्य व्यवस्थालाई घृणा गर्नु भनेको सामाजिक अराजकता मात्र भएको उल्लेख गर्दै यसले समाजलाई कुनै राम्रो परिणाम नदिने जानकारी दिए।